मलाई विश्वास छ आजको दिन तपाई प्रत्येकको हृदयमा पवित्र आत्माले काम गर्नुहुन्छ। अब आजको वक्तालाई हामी ताली बजाउने छौँ, ठुलो ताली बजाउनुहोस्। अनि यो वक्ता चाहिँ यो होइन, यो वक्ता दिल्ली होइन, यो वक्ता भजन सङ्ग्रह 136:4 लेखिएको छ, उहाँ मात्रै आश्चर्यको कामहरू गर्नुहुन्छ। उहाँ it means पवित्र आत्मा हुनुहुन्छ। अनि उहाँलाई नि तपाईँले ताली बजाउनु भएको, मलाई होइन। म तपाईँ जस्तै हो, तर मसँग अब चाहिँ पवित्र आत्माले काम गर्नुहुन्छ। विश्वास छ? प्रभुलाई महिमा होस्। ताली बजाइदिनुहोस् फेरि पनि तपाईँको विश्वासको लागि, किनभने हामी विश्वास गर्छौँ अनि त्यो विश्वाससँग हिँड्ने व्यक्तिहरू हामी हो। आजको दिन तपाईँहरूले आशिष पाउनु नै हुनेछ। विशेष गरेर म प्रभुलाई धन्यवाद दिन्छु। बेलुका हामी प्रार्थना गरिरहेको थियौँ, हामी सबैजना मिलेर, कतिजना बेलुका मसँग दुई ग्रुप भयो हिजो बेलुका मेरोमा। अनि मैले विशेष प्रार्थना गरिरहेको थिएँ। जब म प्रार्थना गर्दै थिएँ, मलाई प्रभुले एउटा दर्शन दिनुभयो, एउटा फुल यस्तो मजाले फुलिरहेको। अनि मैले त्यसलाई के हो भनेर सोधेको, भोलिको दिन त्यहाँनिर तैँले बोल्नेछस् अनि त्यहाँनिर रिभाइभल हुनेछ। हालेलुया। आज तपाईँहरू सबै चार्ज हुनुहुन्छ। आज तपाईँहरूको हृदयलाई परमप्रभुले चार्ज गर्दै हुनुहुन्छ। अनि आजको टपिक तपाईँहरूलाई अति नै मनपर्ने मैले ल्याएको छु। प्रभुले मैले प्रार्थना गर्दै थिएँ अनि प्रभुले मलाई बारम्बार देखाइरहनु हुन्थ्यो, टपिक मात्रै दिनुहुन्छ। अनि मैले धेरै वचनहरू पनि यसलाई खोजेको छु। अनि आजको टपिक चाहिँ के छ भन्दाखेरि, if there is respect there is power and miracles. थाहा छ, यदि हामीले आदर गर्यो भने त्यहाँनिर शक्ति आउँछ अनि शक्तिबाट चाहिँ मिरेकल्स हुन्छ। हालेलुया। चमत्कार हुन्छ, आश्चर्यको कामहरू हुन्छ। अनि परमेश्वरले यो वचन मलाई दिनुभयो। अनि मैले यसलाई बारम्बार निहालिरहेको थिएँ। अनि मैले दुई तिनवटा नोट कोरिसकेँ अनि मैले यसलाई फेर गरेर ल्याएको छु। अनि मलाई विश्वास छ म यसमा आशिष पाएको छु अनि तपाईँहरूलाई त्यही आशिष मैले ल्याएको छु। अब तपाईँले आशिष पाउने भाँडो कस्तो बनाउनु भएको छ त्यो चाहिँ तपाईँको ठाउँको कुरा हो, ठिक छ? मैले चाहिँ ल्याएको छु, तपाईँले चुने भाँडो ल्याउनु भएको छ भने हामी अब प्रार्थना गरेर त्यसलाई टाल्नेछौँ अनि तपाईँको पोखिने छैन। आउनुहोस् हामी प्रार्थना गरौँ। स्वर्गमा विराजमान हुनुहुने जिउँदो परमेश्वर, म तपाईँलाई यस घडी धन्यवाद र महिमा ख्रीष्ट येशूको नाउँमा चढाउँदछु। पवित्र आत्मा, तपाईँले मलाई जति कुराहरू यहाँ लेख्न र नोट बनाउनमा सहायता गर्नुभएको छ, आज यसको लागि म हजुरलाई धन्यवाद दिन्छु। जति पनि तपाईँको प्रिय छोराछोरीहरूले आज तपाईँ येशूलाई चिन्नको निम्ति, तपाईँ को हो भनेर बुझ्नको निम्ति आज सबै कामहरूलाई छोडेर तपाईँ येशूलाई आज साँच्चै समय दिएका छन्। अब यसको लागि म तपाईँलाई धन्यवाद चढाउँछु प्रभु। अनि जुन प्रभु तपाईँलाई जहाँ आदर छ त्यहाँनिर शक्ति र त्यहाँनिर आश्चर्य काम तपाईँ गर्नुहुन्छ। जसरी भजन सङ्ग्रह 136:4 पदमा तपाईँले भन्नुभयो कि उहाँले मात्रै आश्चर्य काम गर्नुहुन्छ। पवित्र आत्मा, तपाईँ यस घडी आजको मेसेजमा तपाईँले मिराकल्स गर्नुहुनेछ, रिभाइभल ल्याउनुहुनेछ। मलाई विश्वास छ, किनभने तपाईँ मेरो जिउँदो प्रभु हुनुहुन्छ। प्रभु धन्यवाद, तपाईँले जुन वचनहरू म बोल्दछु मेरो ओठद्वारा निक्लिएको वचनलाई तपाईँ परमेश्वरले आज साँच्चै नै यशायाहको पुस्तकमा भन्नुभएको छ, जसरी आकाशबाट वृष्टिहरू झर्दछ त्यो साँच्चै नै जब जमिनमा पर्दछ त्यो बीचमा रोकिने छैन, त्यसले बाली नाली उमार्नेछ अनि त्यसले साँच्चै नै अन्नहरू आज साँच्चै नै त्यसले खानेकुराहरू दिँदछ। त्यसरी नै आज मेरो मुखबाट निस्केको वचन आज मानिसहरूको हृदयभित्र पस्नेछ अनि तपाईँ येशूले काम गर्नुहुनेछ। सबैको हृदयलाई तपाईँले ताजा बनाउनुहोस् भनिकन म यस घडी बिन्ती गर्दछु। पवित्र आत्मा, तपाईँको अभिषेक अब यो मण्डलीमा म अनि सम्पूर्ण सुन्नेहरूलाई तपाईँले गरिसक्नु भएको म यो तपाईँको वेदीबाट घोषणा गर्दछु। म अब बोल्ने होइन, तपाईँ स्वयं भएर आज लुका 12:12 पद अनुसार तपाईँ स्वयं बोल्दै हुनुहुन्छ। धन्यवाद, तपाईँ यस घडी मसँग रहनु भएको लागि महिमा दिन्छु तपाईँलाई यीशुको नाममा, आमेन। के अरे आजको टपिक? मैले अहिले भनेको कुरा त याद गर्नुभएको रहेन रहेछ। अनि कसरी झोलामा हालेर लानु चुन्छ होला है, याद गर्नुहोस्। यदि हामीले आदर गर्यो भने त्यहाँनिर शक्ति आउँछ, त्यो शक्तिले चाहिँ आश्चर्य काम गर्छ। Hallelujah. If there is respect there is a power and miracles. Hallelujah. प्रभुले यो कुराहरू गर्दै हुनुहुन्छ आजको दिनमा। यदि तपाईँले आदर गर्नुहुन्छ भने कसलाई? परमेश्वरलाई।
तपाईको जीवनमा शक्ति आउँछ अनि त्यो शक्तिद्वारा मिराकल्स हुन्छ, पावर त्यहाँबाट आउँदछ जो यीशु हुनुहुन्छ। हालेलुया। आजको दिन अब यो आदर भन्ने शब्द के हो त? आदर भनेको के हो भन्ने म तपाईँलाई अलिकति यसलाई परिचय गराउन चाहन्छु। आदर भनेको चाहिँ प्रशंसा गर्नु हो। हालेलुया। आदर, एक अर्कामा आदर गर्नको लागि आज हाम्रो प्रभु येशूको हामी आदर गर्छौँ अनि उहाँको प्रशंसा गर्छौँ। हालेलुया। हामीले उहाँको प्रशंसा गर्नुपर्छ। आदर भनेको चाहिँ हाम्रो प्रशंसा हो अनि आदर भनेको अर्को आराधना पनि गर्नु हो, सम्मान वा श्रद्धा गर्नु पनि हो, अनि हितकार वा लाभदायक काम गर्नु पनि हो, अनि सम्मानित रूपमा हेर्नु पनि हो। आज हामीले आदर भनेको यी कुराहरूलाई बुझ्न सकिन्छ। जब हामी एक अर्कालाई आदर गर्छौँ त्यहाँनिर मिराकल्स हुन आउँछ। म त्यसलाई अहिले भरे ल्याउने छु। यहाँ यसरी लेखिएको छ, मैले नोट बनाएको छु, प्रभुले मलाई दिनुभएको छ यसरी, आदरले नै सफलताको शक्ति हो, आदर नै सफलताको शक्ति हो भनेको छ है। अनि यीशुले पनि पूर्ण इमान्दार साथ पिताको आदर गरे अनि क्रुसमा जानुभयो आदर गरेर। क्रिस्ट येशूले पूर्ण रूपले आदर गरेर, परमेश्वरलाई आदर गरेर उहाँ क्रुससम्मै जानुभयो। उहाँले बीचमा कुनै पनि तलमाथि गर्नु भएन। अनि उहाँले जब परमेश्वर पितालाई, आफ्नो बाबालाई उहाँले आदर गर्नुभयो अनि उहाँले त्यो क्रुससम्मै जानुभयो, त्यहाँनिर एउटा मिराकल्स भएको छ। हालेलुया। जब उहाँ क्रुसमा जानुभयो अनि त्यहाँनिर जब उहाँले आदर गरेर क्रुसमा गइसक्नुभयो अनि उहाँको प्राण प्रभु जब परमेश्वरले लिनुभयो त्यहाँनिर एउटा मिराकल्स भएको छ। के भएको छ थाहा छ? परदा दुई भाग भएर च्यातिएको छ। हालेलुया। मिराकल्स यो हो। जब उहाँ आदरसँगले जानुभयो त्यहाँनिर मिराकल्स भएको छ। अनि यीशुको एउटा चाहना छ आजको दिन तपाईँ अनि मेरो जीवनमा। यीशुको एउटै मात्रै चाहना छ कि तपाईँ अनि मेरो बीचमा यीशुले एउटै चाहना गर्नुभएको छ। त्यो के हो चाहना? त्यो के हो चाहना म तपाईँलाई भन्न चाहन्छु। यीशु क्रिस्टले अहिले अनि सधैँको निम्ति चाहिँ हामीप्रति चाहिँ एउटै इमान्दार भएर हामी चाहिँ उहाँमा इमान्दार भएर रहनको निम्ति उहाँ यीशुको एउटा ठुलो चाहना छ। अनि यो कुरा चाहिँ हामीले विशेष गरेर मत्ती 10:22 गएर हेऱ्यो भने यीशुको एउटा चाहना छ। कस्तो चाहना भन्दा, मेरो नाउँको खातिर सबैबाट तिमीहरू घृणित हुनेछौ, तर जो अन्त्यसम्म स्थिर रहन्छ त्यसैको उद्धार हुनेछ। हालेलुया। यहाँनिर एउटा मिराकल छ। यीशुको एउटा इच्छा छ हामीसँग, के अरे? जो अन्त्यसम्म स्थिरता रहन्छ, डगमगाउँदैन, त्यसले उद्धार पाउँछ। यो मिराकल्स हो। अब बीचमा गएर कसैले तलमाथि गर्छ भने त्यसले त्यो कुराहरू उपभोग गर्न सक्दैन। अन्तमा त्यसले उद्धार पाउनेछ। क्रिस्ट येशूको एउटा इच्छा तपाईँ मेरो जीवनमा यो छ। तपाईँलाई थाहा छ, क्रिस्ट येशूको एउटै मात्रै चाहना छ कि मेरो नानीहरूले अन्तसम्म उनीहरू चाहिँ स्थिरता रहनुपर्छ, अनि मात्रै उसको उद्धार हुनेछ। It means त्यहाँनिर मिराकल्स हुँदैछ। के हो मिराकल्स भनेको? हामीले अनन्त जीवन पाउनु हो प्रियो, अनन्त जीवन पाउनु हो, त्यसलाई मिराकल्स भन्दछ। प्रभु येशूको एउटै मात्रै चाहना छ तपाईँ र मेरो जीवनमा कि हामीले नम्र भएर यीशुको वचनलाई पालना गरेर अन्त्यसम्म ढलफल नगरिकन उहाँको पछि लाग्नुपर्छ। अनि हाम्रो जीवनबाट प्रभुले यही चाहनु भएको छ। यीशुको एउटै मात्रै चाहना छ, जब हामीले अन्तसम्म चाहिँ कतै पनि काम नबिगारिकन है हामी यीशुलाई पछ्याउँछौँ भने उहाँको चाहना त्यो हो। अनि त्यो जब हामी त्यसरी पछ्याइरहन्छौँ भने त्यसको उद्धार हुनेछ, कुनै पनि उसलाई कष्टहरू हुने छैन। हालेलुया। प्रभुको महिमा होस्। आजको दिन प्रभु यीशुको इच्छा यही छ। हेर्नुहोस्, म तपाईँलाई यदि हामीले आदर गरेन भने त्यहाँ केही पनि हुन सक्दैन। म तपाईँलाई बाइबलबाट भन्दैछु, यदि हामीले कसैलाई आदर गरेन भने केही पनि हुन सक्दैन। म एउटा उदाहरण यीशुको बारेमा भन्नेछु। यीशुलाई मर्कुसको पुस्तकमा हामीले यो कुरा पाउँछौँ, 6 अध्यायको 5 र 4 र 5मा, 6 अध्यायको 4 देखि 5मा यीशुको बारेमा हामी हेर्नेछौँ। विशेष गरेर यहुदीहरूले आफ्ना दाजुभाइहरूले यीशुलाई त्यहाँनिर आदर गरेनन् अनि त्यहाँनिर कुनै पनि आश्चर्यको कामहरू हुन सकेको छैन। हालेलुया। यहाँनिर मर्कुसको पुस्तक हामीले 6 अध्यायको 4 देखि 5 मा यहाँ एउटा कुरा पाउँछौँ। त्यहाँ यहुदीहरूले चाहिँ क्रिस्ट येशूलाई उहाँको दाजुभाइहरूले चाहिँ उहाँलाई आदर गरेको छैन अनि त्यहाँनिर मिरेकल्स भएको छैन। त्यहाँ एउटै मात्रै काम भएको छ कि कुनै कुनैले त्यहाँनिर निको भएको मात्रै छ, कुनै कुनै भन्नाले थोरै मात्राले मात्रै निको भएको छ अनि आश्चर्य कामहरू हुन सकेको छैन यहाँनिर। जब म तपाईँलाई पढेर चाहिँ सुनाउने छु। तब येशूले तिनीहरूलाई भन्नुभयो, अगमवक्ताहरूलाई आफ्नो देश र आफ्नो नातेदारहरूका बीचमा र आफ्नै घरमा बाहेक अन्य कहीँ अनादर हुँदैनन्। 5मा र उहाँले त्यहाँ कुनै कुनै रोगीहरूमाथि आफ्ना हात राखेर तिनीहरूलाई निको पार्ने काम बाहेक अरू कुनै शक्तिशाली काम गर्न सक्नु भएन। हालेलुया। यदि हामीले आदर कसैलाई गरेन भने त्यहाँनिर मिरेकल्स हुँदैन। यहाँनिर हामी हेऱ्यौँ भने जब प्रभु येशूलाई त्यहाँका मानिसहरूले, उहाँका यहुदीका घरानाहरूले त्यहाँनिर उनलाई विश्वास गरेनन् प्रिय। जब त्यहाँ विश्वास भएन त्यहाँनिर मिरेकल्स हुन सकेन, किनभने कुनै कुनैले मात्रै त्यहाँनिर निको भएको छ। धेरै बिरामीहरू थिए, धेरै त्यहाँनिर आश्चर्य काम हुनु पर्थ्यो, तर त्यहाँनिर हुन सकेन, किनभने क्रिस्ट येशूलाई त्यहाँनिर आदर गरेनन्। के अरे क्रिस्ट येशूलाई त्यहाँनिर आदर गरेनन्, ताकि त्यहाँनिर कुनै पनि कामहरू हुन सकेन, मिरेकल्स हुन सकेन। तर तपाईँलाई म अर्को ठाउँमा मिरेकल्स, यदि येशूलाई हामीले यदि रेस्पेक्ट, उहाँलाई हामीले आदर गर्यो भने त्यहाँ मिरेकल्स हुन्छ। म तपाईँलाई बाइबलबाटै भन्नेछु है। यीशुलाई चाहिँ विशेष गरेर कसैले पनि उहाँनिर आदर नगरेको कारणले गर्दाखेरि त्यहाँनिर मिरेकल्स हुन सकेन। अब म मिरेकल्स गरेको ठाउँमा म पुर्याउँछु। यदि हामीले आदर गर्यौँ भनेदेखि, परमेश्वरलाई आदर गर्यौँ भनेदेखि त्यहाँनिर मिरेकल्स हुन्छ। हेर्नुहोस्, शक्ति आउनेछ। मर्कुस 6 अध्यायको 41 मा यसरी लेखेको छ, उहाँले ती 5 रोटी र 2वटा माछा लिएर स्वर्गतिर हेरे र आशीर्वाद दिनु भयो र ती रोटीहरू भाँच्नुभयो अनि मानिसहरूका अगाडि राखिदिउन् भनेर चेलाहरूलाई दिनुभयो र ती 2 माछा पनि उहाँले सबैलाई बाँडिदिउन् भन्नुभयो। हालेलुया। यहाँनिर मिरेकल्स भएको छ। येशूले 5000 भिडहरूमा, धेरै भिडहरू थिए अनि त्यो भिडमा चाहिँ आज सबै भोकाएका थिए अनि त्यहाँ मानिसहरू चाहिँ भोकाको कारणले गर्दाखेरि आज त्यहाँ मानिसहरूसँग केही पनि थिएन। दुईटा माछा अनि 5वटा रोटी थियो। अनि यीशुले त्यहाँनिर के गर्नुभयो भन्दाखेरि जब त्यो लिनुभयो अनि परमेश्वर पितालाई आदर गरेर आशीर्वाद माग्नु भएको छ। हालेलुया। त्यहाँ आदर गर्नुभएको छ। अनि त्यस पछाडि मिरेकल्स के भयो? त्यो 5000 मानिसहरूले खाए। हालेलुया। यो मिरेकल्स हो। यदि हामीले आदर गर्छौँ भनेदेखि त्यहाँनिर मिरेकल्स हुन्छ। हालेलुया। धेरै मानिसहरू त्यो बाइबलमा भनेको छ 5000 पुरुषहरूले मात्रै भनेको छ। त्यतिखेरको बेलामा पुरुषहरूलाई मात्रै काउन्ट गरिन्थ्यो अनि स्त्रीहरूलाई गरिँदैन थियो अनि बालबच्चाहरूलाई गरिँदैन थियो। त्यहाँ भनेको छ त्यहाँभन्दा धेरै। अनि जब हामी यसलाई पढ्दै गयो भने त्यहाँनिर है 12 डाला चाहिँ उब्रेका थिए अनि 12वटा चेला थिए अनि ती सबैलाई एक एक डाला भएको छ। यो हो मिरेकल्स। यदि हामीले परमेश्वरलाई आदर गर्यो भनेदेखि हाम्रो जीवनबाट मिरेकल्स जाँदछ। प्रभु येशूले पितालाई भन्नुभयो, हे परमेश्वर यसलाई आशीर्वाद दिनुहोस्। उहाँले आदर गरेको कुरा हामी पाउँछौँ। हालेलुया। आज तपाईँ र मेरो जीवनबाट यीशुले यही कुरा चाहनुहुन्छ। यो कुरा उहाँले देखाइरहनु भएको चेलाहरूलाई। आज पत्रुस साह्रै चुलबुले थिए अनि उनले भन्थे, होइन गुरुज्यू यिनीहरूलाई बरु बिदा गरिदिनुहोस्, अब यत्रो हामी कहाँबाट दिने र यी मानिसहरूलाई कसरी खुवाउने र। तर प्रभु यीशुले भन्नुभयो त्यतिखेर त्यो रोटीलाई लिएर अनि उहाँले धन्यवाद दिनुभयो, परमेश्वरलाई आदर गर्नुभयो। त्यहाँदेखि आज मानिसहरूले त्यहाँनिर त्यो खाएर उब्रेको एक एक डाला आज चेलाहरूले पाएको छ। एउटा टुक्राबाट प्रभु यीशुले त्यत्रो बनाउनु भयो भनेदेखिलाई अब एक एक डाला चाहिँ आज तपाईँ अनि मेरो भागमा परेको छ। हालेलुया। तपाईँ र म प्रभु यीशुको चेला हो कि होइन भन्नुहोस्। अब तपाईँ र मेरो जीवनमा एक एक डाला चाहिँ प्रभुको आशिषहरू छ। अब यो आशिष हाम्रो जीवनबाट अब प्रयोग गर्नुपर्छ। हालेलुया। आज प्रभु यीशुलाई हामी जब आदर गर्छौँ त्यहाँनिर एउटा मिरेकल्स हुन्छ, मिरेकल्स हुन्छ। अब हामीले कतिको एक अर्कालाई हामीले आदर गर्दैछौँ। अब म तपाईँलाई नजिकमा ल्याउन चाहन्छु। यीशुले पितालाई आदर गर्दाखेरि त्यहाँ मिराकल्स भएको छ। अनि आज तपाईँ र मैले एक अर्कालाई कतिको आदर गर्दैछौँ, एक अर्कालाई कतिको आदर गर्दैछौँ? यदि हामी हाम्रो जीवनबाट मिराकल्स निकाल्न चाहन्छौँ भने यीशुले जस्तै पितालाई आदर गर्नुपर्छ। हालेलुया। यीशुले जस्तै पितालाई आदर गर्नुपर्छ अनि हाम्रो जीवनबाट मिराकल्स निक्लिन्छ। यदि हामीले आदर गरेका छैनौँ भने त्यहाँ केही पनि हुन सक्दैन। जसरी यीशुलाई त्यो यहुदी घरानामा सबै उनीहरूको परिवारले, त्यो जातिहरूले उनीहरूलाई यीशुलाई आदर गरेनन् अनि त्यहाँनिर मिराकल्स हुन सकेन। जब यीशुले, अब यहाँनिर मैले मर्कुसको पुस्तकमा भन्दै थिएँ तपाईँलाई 6 अध्यायको 41मा यीशुले जब त्यो रोटी लिनु भएर परमेश्वर पितालाई आदर गर्नुभयो अनि त्यहाँ मिराकल्स भएको छ। हालेलुया। त्यहाँ शक्ति आएको छ अनि त्यो शक्तिद्वारा मिराकल्स भएको छ। आज तपाईँ अनि मेरो जीवनबाट एक अर्कालाई कसरी आदर गरिरहेको छौँ त्यसलाई हामी हेर्नेछौँ है। अब हामीले यो म तपाईँलाई चुनौती छोडिराख्दछु, हामीले कसरी आदर गर्दैछौँ। हामी अपमानित हुँदाखेरि पनि आदर गर्न छोड्नु हुँदैन। प्रिय, अब म तपाईँलाई अलिकति नजिकमा ल्याउन चाहन्छु। म तपाईँलाई एकदम रहस्य कुरा आज भन्न चाहन्छु। पवित्र आत्माले मलाई डोर्याइरहनु भएको छ एकदम नजिकबाट। अब हेर्नुहोस्, हामीहरू चाहिँ अपमानित हुँदाखेरि पनि एक अर्कामा हामीले आदर गर्न छोड्नु हुँदैन। म तपाईँलाई बाइबलबाट यो कुराहरू भन्नेछु। हेर्नुहोस्, यहाँनिर पहिलो सामुएलको पुस्तक 1 अध्यायको 13 र 14, 13देखि 14 15मा लेखिएको छ। त्यहाँनिर एउटा घटनाहरू हामी पाउँदछौँ हन्नाको बारेमा है। तपाईँले धेरै पढ्नु भएको छ किताब, बाइबल अध्ययन गर्नुभएको छ। हन्नाले उसकोमा बच्चा नभएको कारणले उनले धेरै प्रार्थना गरिरहेको हुन्छन्। उनले प्रार्थना गर्दा गर्दा आज साँच्चै नै उनी जहिले पनि मन्दिरमा जाने गर्थिन् अनि उनले प्रार्थना गरिरहन्थिन्। अनि उनले प्रार्थना गर्दाखेरि त्यहाँ एली भन्ने एउटा पुजारी हुन्छन् प्रिय हो। अनि उनले भन्छन्, जब एलीले एकदम मुख नखोलिकन उनले प्रार्थना गरिरहेको बेलामा अनि एलीले देख्छन् त्यहाँनिर अनि भन्छन् कि यो एउटा मातेकी आइमेले बरबराइरहेको छ, अब तैँले त्यो बरबराउन छोड भन्छन्। तपाईँले हेर्नुहोस्, मैले अब म यसलाई पढ्दिनँ किनभने म अलिकति छिटो जानुपर्छ। तपाईँले 1:13-14 यो कुरा पाउनुहुन्छ। अनि त्यतिखेर एलीले त्यस्तो कुराहरू बनेको हुन्छ कि आज हे परमेश्वर अथवा मेरो प्रभु भनेर शब्द निकालेको छ। उसले के भनेको छ त्यहाँनिर भन्दाखेरि, यहाँनिर एलीले भनेको छन् है, म तपाईँलाई पढेर पनि सुनाइहाल्नु पर्यो किनभने त्यहाँ कसरी घृणा गरेको छ भन्ने कुराहरू म तपाईँलाई बताउने छु। हन्ना मनमनै प्रार्थना गरिरहेकी थिइन् अनि तिनका ओठ चले तापनि स्वर चाहिँ सुनिँदैन थियो। एलीले तिनी मातेकी स्त्री हो भनी ठाने अनि उहाँले तिनलाई भने, तिमी कहिलेसम्म यस नसामा रहिरहन्छौ? म त्यागिदेऊ। तिनले जवाफ दिइन्, यस्तो होइन मेरो प्रभु, म ठुलो पीरमा परेकी स्त्री हुँ, मैले कुनै मद पिएको छैन। म त परमप्रभुको सामु मेरो मनको दुःख पोखिरहेको छु। प्रिय सुन्नुभयो, एलीले जब त्यसो भन्छन्, एलीले पुजारीले हन्नालाई, उसको पीर एकदम थियो उसलाई, उसको सौताले, हामीले जब एक अध्यायको हामीले है 6 पदमा गएर हेऱ्यौँ भने त्यहाँनिर फेरि उसको अर्को चोट परिरहेको हुन्छ। उसको आफ्नै सौतनीले के भनेको छ भन्दाखेरि उसलाई खसालेर बोलेको हुन्छ। उसको कुनै पनि छोराहरू छैन, तपाईँले पढ्नुहुन्छ त्यहाँनिर है, उसको कुनै पनि छोरा नभएको कारणले उसले खसालेर, उसको आफ्नै सौताले खसालेर खसालेर बोल्दाखेरि पनि उसले कुनै पनि नराम्रो कुरा बोलेको छैन। एलीलाई त झन् के भनेको छ थाहा छ? मेरो प्रभु भनेर स्वीकार गरेको छ उसले। त म तै हो होइन? त्यस्तो भन्दा पनि उसले के भन्छ, होइन मेरो प्रभु, मलाई ठुलो चोट परेको छ, म पीडामा छु। आज तपाईँ अनि मेरो जीवनमा धेरै मानिसहरूले चोट लगाएका हुन्छन्, तपाईँ अनि मेरो जीवनमा खसालेर बोलेका हुन्छन्, यो त केही पनि नजान्ने हो, यो त बोल्नै जान्दैन, मण्डलीमा यो त नआए पनि हुन्थ्यो तपाईँलाई भनेको होला। तर तपाईँको ओठबाट तपाईँको शब्दहरू कस्तो निक्लेको छ? एलीको शब्द तपाईँले सुन्नुभयो, मेरो प्रभु भनेको छिन् यिनले, थाहा छ, मेरो प्रभु भनेको छन्। उसको शब्द तपाईँले ख्याल गर्नुभएको छ, मलाई पुरा छुन्छ यसले चाहिँ। उसले त्यस्तो उसलाई अपमान हुँदाखेरि पनि होइन मेरो प्रभु हो, म त ठुलो चोटमा परेको छु, पीडामा छु। हालेलुया, हालेलुया।
म ठुलो पीरमा छु, म त्यस्तो मात्रै होइन, मलाई चोट परेको छ, मेरो सौतिनले मलाई खसालेर बोल्छे, अनि म चाहिँ एउटा मेरो छोरा नभएको कारणले गर्दाखेरि म परमेश्वरसँग म प्रार्थना गर्दैछु, मैले मातेको छैन। आज तपाईँको दृष्टिमा आज कसरी हेर्दै हुनुहुन्छ? तपाईँलाई कसैले पनि आज है नराम्रो दृष्टिले हेरेको छ भने तपाईँको जवाब कस्तो हुन्छ? मैले एउटा साधारण मान्छेलाई ओ भाइ तिमी त खत्तम रहेछौ मात्रै भन्यो भने पक्लास तँलाई केस नभएको भाइ अथवा दाइ तँलाई भरे, हेर्नुहोस् रिभेन्स हुन्छ। तर यहाँनिर एलीले के भने, होइन मेरो प्रभु, तपाईँलाई छुँदैछ कि छैन म जान्दिनँ, तर मलाई छोएको छ यसले। मैले हाइलाइट गरेको छु यो कोट। उनले भनिन् कि मेरो प्रभु म त्यस्तो मातेको छैन। आज तपाईँ र मेरो जीवनमा पनि त्यस्तो घटना आएको होला। तपाईँलाई कतिले भनेको होला तिमी पढ्न जान्दैनौ, सेवकाई गर्न तिमी सक्दैनौ। हाम्रो आश्दैन पास्टर बाबुले भन्नुहुन्छ, उहाँले बाइबल स्कुलमा गर्दै गर्दाखेरि तिमी त केही जान्दैनौ भाइ। जब उहाँलाई भन्दाखेरि उहाँले त्यो कुराहरू गर्नु भएन। उहाँ मेरो सेयरिङ हुन्छ कहिलेकाहीँ। आज यदि त्यतिखेर उहाँले केही गर्न नसक्ने अवस्था भएको रहेछ मेरो भनेर यदि उहाँले त्यतिखेर छोडिदिएको भए, उहाँसँग रिभेन्ज गरेर झगडा गरेर निक्लेको भए आज यो ठुलो मण्डली हुने थिएन। आज त्यो नम्र भएको कारणले गर्दा यो मण्डली छ। ताली बजाइदिनुहोस् त उहाँलाई एकचोटि। आज उहाँको कारणले गर्दा आज मैले पनि दिल्ली पास्टर भन्ने एउटा नाम पाएको छु, उहाँको कारण हो यो पनि परमेश्वर। अनि उहाँले एउटा अवसर दिनुभएको छ, म उहाँलाई आदर गर्छु। अनि हेर्नुहोस्, म तपाईँलाई यो के भन्न चाहेको छु भन्दाखेरि आज तपाईँ र मलाई चाहिँ कसैले तिमी केही पनि जान्दैनौ, तिमी त खालि खाइरहन्छौ मात्रै भन्यो भने त्यो बाहिरको दृष्टिले भनेको, तपाईँको भित्री हृदयले भनेको होइन। त्योलाई लिनुहोस्, तपाईँले प्लस पोइन्ट लिनुहोस्। आफ्नै सौतनीले उसलाई भनेको छ खसालेर बोल्थे, यसको त नानीहरू छैन, नानी नहुनेहरूलाई कसले घृणा गर्छ गर्दैन भन्नुहोस् त। तर उसले प्रार्थना गरिरही। आज नम्रताको जीवन उसले जिएको कारणले गर्दाखेरि, उसले आदर गरेको कारणले, ऊ अपमानित हुँदाखेरि पनि उसले आदर गरेको कारणले एउटा भरे त्यहाँ मिरेकल्स भएको छ। हालेलुया। के भएको छ थाहा छ तपाईँलाई? कसैलाई के भएको छ अरे? गुड जब। छोरा सामुएल भएको छ। हालेलुया। पछाडि परमेश्वरले आज साँच्चै नै छोरा दिएको छ, आज सामुएल। अनि मेरो पनि नाम चाहिँ सामुएलै हो है, अब कतिलाई चाहिँ थाहा छैन होला। अनि मेरो बाइबलको नाम चाहिँ सामुएल हो। अनि कतिलाई चाहिँ थाहा थिएन, आज थाहा पनि भयो। अनि मलाई त्यसैमा बोलाउनु पर्छ भन्ने होइन, म दिल्ली दिल्ली नै हो, किनभने परमेश्वरले मलाई पहिले नै चुन्नु भएको। हालेलुया। आमाको गर्भमा आउनुभन्दा अगाडिदेखि यर्मियाको पुस्तकमा तपाईँले गएर हेर्नुभयो भने त्यहाँ पाउनुहुन्छ, आमाको गर्भबाट अगाडि नै रच्नु भएको छ। अनि मैले तपाईँलाई भन्न चाहेको कुरा के हो भन्दाखेरि आज तपाईँहरू धेरै घृणित हुनुभएको होला, आज यो हन्ना जस्तै पिर परिरहेको होला, तपाईँलाई कसैले मन नपराएको होला, घर झगडा भएको होला, तर परमेश्वरसँग के तपाईँको प्रार्थना छ? उनले म त प्रार्थना पो गर्दैछु त, म त परमेश्वरलाई पो बिन्ती गर्दैछु त, तपाईँले देखेको यो होइन। अनि पछाडि उनले के गर्छिन्, जब छोरो ठुलो भए पछाडि उनले अनि मन्दिरमा लिएर जान्छन्, अनि त्यही एलीलाई भन्छन्, तपाईँको म शपथ खाएर भन्छु कि तपाईँले भेटेको स्त्री अथवा तपाईँले मलाई भनेको स्त्री यही हो मेरो छोरो भनेर उसले पुर्याएको छ। आज तपाईँ र मैले आज कतिचोटि घृणा पाएको छौँ भने है, मानिसहरूबाट घृणा पाएको छ भने ऊ मानिससँग तपाईँको रिभेन्ज कस्तो हुन्छ प्रिय? मैले यो भन्न चाहेको छु। थाहा छ, पवित्र आत्माले यही कुरा सिकाइरहनु भएको छ। आज तपाईँको र मेरो रिभेन्ज कस्तो छ? आज कुनै पनि तपाईँको चर्चमा एउटा साथी आएर अगाडि बढिरहेको छ अनि त्यसलाई तपाईँले कसरी खसाल्दै हुनुहुन्छ, अथवा तपाईँको जीवनबाट कस्तो उसलाई प्रक्रिया गर्दै हुनुहुन्छ? तपाईँले ऊ साथीले भनेको कुराहरूमा तपाईँ कतिको त्यसलाई प्राथमिकता दिँदै हुनुहुन्छ कि अब त्यो साथीसँग प्राथमिकता दिने कि हाम्रो यीशुलाई दिने हो? उनले कसैलाई हेरिनन्, उनले के मात्रै हेरिन् भन्दा म त परमेश्वरसँग पो प्रार्थना गर्दैछु त, म माथेको छैन। अरूले तपाईँलाई नराम्रो दृष्टिमा हेरोस्, तर तपाईँले यीशुलाई हेर्नुपर्छ। आज मण्डलीमा तपाईँको मनमुटावहरू भएको होला, तपाईँलाई कसैले बिजाएको होला भन्दाखेरि, तर तपाईँको जवाब चाहिँ के अरे? उसले के भनेछन्? होइन प्रभु। उसले प्रभु शब्द लगाएकी छिन् त्यहाँनिर। म जब यसलाई अध्ययन गरिरहेको थिएँ, त्यस्तो हृदय मलाई कसरी आउँछ होला, मलाई नराम्रो भन्नेलाई म कसरी यस्तो निकाल्न सक्छु होला, जब मैले सोचिरहेको थिएँ अनि मलाई अझै त्यसमा इन्करेज भयो। आज त्योलाई हेर्नुपर्ने रहेछ हामीले, हाम्रो रिभेन्ज कस्तो छ। यदि हामीले आदर गऱ्यौँ भने त्यहाँ मिरेकल हुन्छ। उसले के गर्यो भन्दाखेरि त्यो सबै कुराहरू छोडेर भरे लास्टमा उसको जीवनबाट परमेश्वरले 3 महिना पछाडि गर्भधारण गरिदिनु भयो अनि भरे छोरा जन्मिएको छ। यो मिराकल्स, जब हामी आदर गर्छौँ त्यहाँ मिराकल्स हुन्छ। हालेलुया, प्रभुलाई महिमा होस्। जब हामीले एकअर्कालाई अब हाम्रो आदरहरू कसरी गरिरहेका छौँ, के अब तपाईँ र मेरो जीवन चाहिँ हन्नाको जस्तै छ त? यो तपाईँलाई चुनौती म दिन चाहन्छु आजको वचनद्वारा। आज तपाईँले जस्तो अपमान हुँदाखेरि पनि तपाईँले के हन्नाको जस्तै मेरो प्रभु भनिरहनु भएको छ कि पख्लास तँलाई भरे भन्नुहुन्छ कि? तपाईँको हातमा छ यो। तपाईँको जीवन कस्तातिर लानुपर्ने हो त्यो तपाईँको हातमा छ। तपाईँ प्रभुलाई जब प्रार्थना गर्नुहुन्छ तपाईँले एकदम तपाईँले त्यो एन्सर पाउनुहुन्छ, एन्सर पाउनुहुन्छ। हन्नाले जब प्रार्थना गरिन् अरूको भनाइमा लागेन, उसको सौताले उसलाई खसालेर बोल्दाखेरि पनि उसले वास्ता गरिनन्। थाहा छ, त्यतिखेर उसको श्रीमानले चाहिँ धेरै उसलाई सहायता गरेको छ। मलाई साह्रै मनपर्छ त्यो। श्रीमानले भन्छन् के तिमीलाई म त्यो 10 छोराभन्दा बढी छैन र भनेर सहायता गरेका छन्। आज हाम्रो श्रीमानहरू पनि त्यस्तै हुनुपर्छ, म पनि ट्राई गर्छु। हालेलुया। मलाई अनि हन्नाले बोलेको शब्दलाई साह्रै मनपर्छ। मेरो प्रभु, आज हाम्रो शब्दहरू कस्तो निक्लिरहेको छ हाम्रो मुखबाट, यसलाई हामी ख्याल गर्नेछौँ। अब यहाँ अर्को बुँदा मैले यसरी लेखेको छु, हामीहरूले को कसलाई आदर गर्नुपर्छ। हामीले है आज कसलाई आदर गर्नुपर्छ थाहा छ कि? आज तपाईँहरूलाई यो कुरा थाहा छ र पनि मलाई पवित्र आत्माले यो कुराहरू दिनुभयो। मैले एक दुईवटा बुँदा लेखेको छु, आफूभन्दा ठुलालाई, आफू समानकालाई अनि आफूभन्दा सानोलाई। अब हेर्नुहोस्, आफूभन्दा ठुलालाई त गर्न मन लाग्छ, एउटा कुरा जबरजस्तीले पनि मन लाग्छ, तपाईँ भन्दिन मन लाग्छ, एउटा कर्तव्य जस्तो के यो चाहिँ व्यवस्था जस्तो हो। तर प्रभुले यहाँ सिकाउनु भएको हामीलाई के छ भन्दाखेरि आफूभन्दा ठुलालाई, आफू समानकालाई अनि आफूभन्दा तलकोलाई पनि। हालेलुया। हामीले वचनले सिकाउँदछ, हामीले एक अर्कालाई आदर गर्नुपर्छ है। आफूभन्दा ठुलो को भन्दाखेरि मण्डलीको पास्टर बाबाहरू हुनुहुन्छ, एल्डर बाबाहरू हुनुहुन्छ, पास्टरनी आमाहरू हुनुहुन्छ, एल्डरनी आमाहरू हुनुहुन्छ, डिकेन बाबाहरू हुनुहुन्छ, डिकेनी आमाहरू हुनुहुन्छ। अनि उहाँहरूलाई आदर गर्नु पर्यो। यदि तपाईँको जीवनबाट मिरेकल चाहनुहुन्छ भने आदर गर्नु पर्यो, आफ्नो बाबालाई आदर गर्नु पर्यो, काका काकीलाई आदर गर्नु पर्यो। अनि तपाईँको जीवनबाट मिरेकल्स प्रभुले देखाउन चाहनुहुन्छ। आज धेरै मानिसहरूले आदर गर्न जानेको छैन, मैले पनि जानेको छुइनँ, म सिक्दैछु। जब मैले यो कुराहरूलाई पाएँ नि, तपाईँलाई थाहा छ कि मेरो जीवनबाट धेरै ठुलो कामहरू भइरहेको छ। कि हाम्रो हिजो मात्रै पास्टर आमोसले भन्दै हुनुहुन्थ्यो, हामीले अगाडि आएर प्रचार गर्दा मात्रै होइन, तर तपाईँले बोलेको कारणले गर्दाखेरि तपाईँको बोलीबाट प्रभुको सुसमाचार हुन्छ। तपाईँले उसलाई स्वागत गरेको कारणले, तपाईँले उसँग हिँडेको कारणले, तपाईँको नम्रताको कारणले गर्दा प्रभुको प्रचार भइरहेको हुन्छ। अनि यीशुलाई साँच्चै नै आज मानिसहरूले पाउनेछन्। मसँग एउटा काम गर्ने, म चाहिँ त्यो ठाउँमा काम गर्छु, अनि त्यहाँको स्टाफ एकजना हुनुहुन्छ, यहीँको हजुरआमा सायद उहाँले बिहे गर्नुभएको छैन अरे, बुढी हुनुहुन्छ। जब म त्यहाँ काम गर्दै पुग्थेँ त्यहाँ, अनि उहाँसँग मेरो दुई शब्द हुन्थ्यो। त्यसरी गर्दा गर्दै गर्दा गर्दै उहाँले के भयो भन्दा उहाँसँग मेरो राम्रो रिलेसन भयो। अनि उनी यसपालि बुधबार आउँदैछन् 28 तारिक मेरो घरमा। ऊ क्रिस्चियन होइन। मेरो प्रार्थना यही छ, प्रभु मेरो बोलीचालीहरूले, मैले उहाँले मेरो वचनले उहाँलाई म सुसमाचार गर्न सक्दिनँ, तर मेरो व्यवहारले है, मेरो आचरणले उसलाई सुसमाचार हुनुपर्छ। हालेलुया। मेरो घरमा आउँदैछन् अनि मेरो प्रार्थना यही हुन्छ, जो अन्य जातिहरू मेरो घरमा आउँछ उसले प्रभु येशूलाई पाउनुपर्छ। किनभने मेरो घर अभिषेक गरिएको घर हो, मैले दिएको चिजहरू अभिषेक हुन्छ, मैले बसेको ठाउँहरूमा अभिषेक गरिएको हुन्छ। जब जो आएर बस्छ, यीशु तपाईँलाई त पाए पाए, यो मेरो विश्वास हो, भएको पनि छ। अनि उनी आउँदैछिन्। अब मेरो आचरणहरूबाट मेरो एउटा आदर गराइको, उसले मलाई डिलीजी भन्छ। अब हाम्रो रेस्पेक्ट जी लाउँदा रेस्पेक्ट हुन्छ भन्दा हाई डिलीजी गर्थ्यो, अहिले मलाई त्यसो गर्छ। एउटा आदरहरू हो। जब मैले उसलाई आदर गरेँ, उसले पनि मलाई आदर गरेको छ, थाहा छ। अनि हामीले आदर गर्नुपर्छ। हामी आफूभन्दा ठुलालाई त आदर गर्छौँ, तर आफ्नो सेवनको साथीलाई कसरी गरिरहेको छौँ? सँगै काम गर्नेलाई, ओ साइला यता आइज, होइन। तपाईँले आचरणले बोलाउनुहोस् राम्रो। तपाईँको जीवनबाट मिरेकल्स निकाल्नु छ भने आफूभन्दा सानोलाई आदर गर्नुहोस्। तपाईँले तपाईँको जीवनबाट मिरेकल्स देखाउनु छ भने, थाहा छ, तपाईँको जीवनबाट मिरेकल्स देखाउन चाहनुहुन्छ भने आफूभन्दा सानोलाई प्रेम गर्नुपर्छ। जब मैले रुथको पुस्तकलाई पढ्दै थिएँ, 2 अध्यायको हामीले 4 पदमा गएर हेऱ्यौँ नि, त्यो बोअजको बारेमा, बोअज भन्ने एउटा व्यक्ति हुन्छन्, त्यहाँ सबै धनी व्यक्ति उहाँ चाहिँ। अनि उहाँले जब उहाँ बेथलेहेमबाट उहाँ आउँदै हुनुहुन्थ्यो, अनि उहाँको काम गर्नेहरूलाई सर्भेन्ट भन्छ इङ्ग्लिसमा है, उहाँले अभिवादन चढाएका छन्। अनि त्यस पछाडि त्यो तलको लेभलकोले के भनेछन्, तपाईँलाई पनि परमेश्वरबाट आशिष। हालेलुया। साह्रो सुन्छ यो वचनले मलाई, तपाईँलाई पनि परमेश्वरबाट आशिष। सानाहरूले पनि ठुलालाई आशिष बोलिदिँदो रहेछन्। मैले यो कुरा सिकेँ, थाहा छ, यदि हामीले आदर गर्छौँ भने त्यसको आदर हामीले पनि पाउँछौँ। यदि म तपाईँलाई आएर जय मसीह भने नि तपाईँले मलाई गरिहाल्नुहुन्छ कि गर्नुहुन्न? हामीले सिक्नुपर्छ अनि सिकाउनु हुनुपर्छ। हालेलुया। पहिले सिक्नुपर्छ अनि सिकाउनु हुनुपर्छ। म तपाईँहरूबाट सिक्न चाहन्छु अनि म सिकाउन पनि चाहन्छु। जब हामीले मण्डलीका पास्टरहरू है अनि हाम्रो गुरुजनहरूबाट हामी केही कुरा सिक्ने इच्छा गर्छौँ भने, उहाँहरूलाई हामी आदर गर्छौँ भनेदेखि हाम्रो जीवनबाट आशिषहरू आज तपाईँहरूले देख्न पाउनुहुन्छ, जो अरू मानिसहरूले देख्न चाहन्छन् कि तपाईँले एउटा आदर गरेको कारणले गर्दाखेरि त्यहाँनिर तपाईँको जीवनबाट मिराकल्सहरू हुन गइरहेको देखिन्छ। जब हामी एक अर्कालाई आदर गर्छौँ त्यहाँनिर मिराकल्सहरू हुन्छ। अनि म तपाईँहरूलाई यो मिराकल्सको बारेमा मैले भनेको छु, तपाईँले मिराकल्स तपाईँको जीवनबाट चाहनुहुन्छ भने पहिले तपाईँले साथीलाई प्रेम गर्नुहोस्। हालेलुया। बाबालाई प्रेम गर्नुहोस्, आमालाई प्रेम गर्नुहोस्, छरछिमेकीलाई प्रेम गर्नुहोस्, तपाईँको जीवनबाट मिराकल्स जान्छ जान्छ। हालेलुया। जब हामीले आदर गर्छौँ त्यहाँनिर मिराकल्स हुन्छ। अनि म तपाईँलाई अन्तिम एउटा बुँदा छ, त्योबाट म तपाईँहरूलाई अन्तिम गर्नेछु। आदर गर्नेले प्रतिफल यस जीवनमै प्राप्त गर्दछन्। हालेलुया। बाँकी रहँदैन अरे। आदर गर्यो भने यही जीवनमा हामीले आशिषहरू पाउँछौँ। हालेलुया। परमेश्वरको वचनमा लेखिएको छ, हितोपदेशको पुस्तक 11 अध्यायको 31मा हामीले यो कुरा पाउँछौँ, यदि धर्मीहरूले पृथ्वीमा आफ्नो प्रतिफल पाउनेछन् भन्ने है। आज हामीले एकअर्कामा आदर गर्यो भने यही समयमा हामीले धर्मीजनहरूले चाहिँ उसले प्राप्त गर्छ। हालेलुया। मलाई यति मन परेको कुरा हो आजको दिन कि प्रभु यीशुले जब आदर गरेर 5वटा रोटी र 2टा माछालाई प्रार्थना गर्नुभयो, आदर गरेर धेरैलाई खुवाउनु भएको छ। आज तपाईँ र मेरो जीवनबाट कस्तो आदर गरिरहेका छौँ अरूलाई? अनि हन्नाले जब उसलाई जस्तो सुकै अनादर गरे तापनि उसले आदर गरिरहेको कारणले उसले भरे एउटा असल छोरा पाएकी छिन्, सामुएल। अनि त्यही कारणले आजको दिन तपाईँ कस्तो गर्दै हुनुहुन्छ? अनि विशेष गरेर म तपाईँलाई हौसला दिन चाहन्छु, हामीले विशेष गरेर आदर गर्नुपर्ने आफू बसेको देशलाई, सरकार भन्छ, अनि समाज, मण्डली, आफ्नो परिवारलाई हामी आदर गर्नुपर्छ। यो कुराहरू हामीले एकदमसँगले आफ्नो दाजुभाइहरूलाई आदर गर्नुपर्छ। तिमोथीको पुस्तक पहिलो तिमोथी 6 अध्यायको 1-2 पढ्यो भने हामी त्यहाँनिर यो पाउँछौँ आदर गर्नुपर्छ भनेर। रोमीको पुस्तक 13 अध्यायको 5 र 6 पढ्यो भनेदेखि हामी त्यहाँनिर यो हामीले अधीनमा बस्नुपर्छ, सरकारलाई मान्नुपर्छ भन्ने कुराहरू हामी पाउँदछौँ। जब हामी एक अर्काको अधीनमा बस्छौँ हाम्रो जीवनबाट आशिषहरू जान्छ, मिरेकल्सहरू जान्छ। आउनुहोस् हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ। उठ्नुहोस्, म थोरै प्रभुलाई धन्यवाद दिन्छु। के आज हामी हन्नाको जस्तै जीवन गइरहेको छौँ?